जो दोष गर्छ, जसले नराम्रो गर्छ, अपराधीहरू नै मौलाए भइहाल्यो नि त। किन सज्जन व्यक्तिहरू सबै मर्दै जाने हो र? त्यही कुरा चाहिँ रवि लामिछानेलाई लागू हुने, कैलाशजीलाई लागू किन नहुने? त्यसैले गर्दा नि यसको छानबिन चाहिँ हुनुपर्छ।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि अब गृहमन्त्री रवि लामिछानेको मुटु कतिको के छ, बलियो छ कि काबिरहेको छ कि के छ, अब हेरौँला भनेर सामाजिक सञ्जालमा धेरै मानिसहरूले प्रश्न उठाए क्या।
सर, काम्नु पर्ने आवश्यकै छैन। एउटा सत्य कुरा लिएर आउनलाई कुनै पनि काम्नु पनि पर्दैन, डराउनु पनि पर्दैन। रविजी, तपाईँ नडराउनुहोस्, 3 करोड जनताले तपाईँलाई साथ दिन्छन्। किनभने कुनै पनि दोषी मान्छे रहेछ भने त्यसलाई कारबाहीमा लिएर आउनै पर्छ। यदि तपाईँ गृहमन्त्री, सच्चा गृहमन्त्री हुनुहुन्छ भने तपाईँले कानुनको दायरामा ल्याउनै पर्छ र छानबिन गर्नुहोस्। बालेन हाम्रो देशको राजा हो। बालेनको कसैले पनि बालेनको एउटा रौँ पनि हल्लाउन सक्दैन। यो कुरा चाहिँ सबले जाने हुन्छ। बालेन हाम्रो देशको लागि एउटा सपुतको छोरा रहेछ। उहाँलाई जन्माउने बाउआमालाई चाहिँ सेल्युट गर्नुपर्छ।
ओके
त्यस्ता छोरा 200 वटा जन्मिनुपर्छ र हाम्रो नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्ने यी जुन पुर्खा भनौँ न, यो भातमाराहरूलाई चाहिँ बालेनजीले देखाउनु भएको छ।
ओके, तपाईँले
अब किनभने सत्य तथ्य के हो भने त प्रमाणित त गर्नु परिहाल्यो नि। जसरी रवि लामिछाने गृहमन्त्री अहिले हुनुहुन्छ, उहाँको छानबिन गर्न सकिन्छ भने कैलाशजीको पनि छानबिन गर्न कुनै औचित्य, कुनै दुविधा नै छैन।
ओके
छानबिन भने सबैको हुनुपर्छ। यदि नराम्रो काम गरेको छ भने, दोषी छ भने थुनामा पनि बस्नुपर्छ।
ओके
किनभने सत्य तथ्य के हो भने त प्रमाणित त गर्नु परिहाल्यो नि। जसरी रवि लामिछाने गृहमन्त्री अहिले हुनुहुन्छ, उहाँको छानबिन गर्न सकिन्छ भने कैलाशजीको पनि छानबिन गर्न कुनै औचित्य, कुनै दुविधा नै छैन।
ओके
छानबिन भने सबैको हुनुपर्छ। यदि नराम्रो काम गरेको छ भने, दोषी छ भने थुनामा पनि बस्नुपर्छ।
ओके
जो दोष गर्छ, जसले नराम्रो गर्छ, अपराधीहरू नै मौलाए भइहाल्यो नि त। किन सज्जन व्यक्तिहरू सबै मर्दै जाने हो र? त्यही कुरा चाहिँ रवि लामिछानेलाई लागू हुने, कैलाशजीलाई लागू किन नहुने? त्यसैले गर्दा नि यसको छानबिन चाहिँ हुनुपर्छ।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि अब गृहमन्त्री रवि लामिछानेको मुटु कतिको के छ, बलियो छ कि काबिरहेको छ कि के छ, अब हेरौँला भनेर सामाजिक सञ्जालमा धेरै मानिसहरूले प्रश्न उठाए क्या।
सर, काम्नु पर्ने आवश्यकै छैन। एउटा सत्य कुरा लिएर आउनलाई कुनै पनि काम्नु पनि पर्दैन, डराउनु पनि पर्दैन। रविजी, तपाईँ नडराउनुहोस्, 3 करोड जनताले तपाईँलाई साथ दिन्छन्। किनभने कुनै पनि दोषी मान्छे रहेछ भने त्यसलाई कारबाहीमा लिएर आउनै पर्छ। यदि तपाईँ गृहमन्त्री, सच्चा गृहमन्त्री हुनुहुन्छ भने तपाईँले कानुनको दायरामा ल्याउनै पर्छ र छानबिन गर्नुहोस्। र नेपालीले दुःख गरेर बुझाएको ट्याक्सको रकममा यसरी हिनामिना गरेर बसी बसी भत्ता खाइन्छ भने यसलाई कटौती गर। यदि संसद भवन चल्दैन भने त्यो भत्ता पनि लिन पाइँदैन। अब हामी नेपाली जनता उर्लिन पर्यो भने नि सर, यो सांसदहरू पनि बाँकी रहँदैनन्। किनभने अति भइसक्यो सर। नेपाली जनताको आवाज बोली नेपाली जनतालाई के सुविधा दिउँ? महँगीले चरम सीमा नागिसक्यो, बन्द व्यापार केही छैन, ठप्प छ। सरकारी हेर्न लाग्यो सबै भाग्ने प्रक्रियामा छन्। सांसद हामीले तिरेको ट्याक्सको रकम, हाम्रो रगत पसिनाबाट छुट्याएको रकम उनीहरू झगडा गर्ने अनि भत्ता भनेर खाइरहन पाइयो त? के सांसद चल्न दिनु पर्यो? नेपाली जनताको सुनवाई हुनु पर्यो। होइन भने यसरी झगडा गर्यो भने त्यो भत्ता लिने कार्यक्रम बन्द गर, भत्ता आजदेखि बन्द गर। होइन भने हामीले आन्दोलन गर्नु पर्यो भने नराम्रो हुन्छ यहाँ।
दर्शकबिन, आज मात्रै भर्खरै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध आज पक्राउ पुर्जी जारी भएको छ। जसरी आज विशेष गरेर यसलाई चाहिँ हेडलाइनमा निकै छापिएको देखिन्छ र रवि लामिछाने र कान्तिपुर मिडिया ग्रुप र 12 भाइमध्ये एक हो, जहाँ चाहिँ रासपका सभापति रवि लामिछाने यति बेला गृहमन्त्री छन्। अब उनलाई चाहिँ पक्राउ पुर्जी जारी भइसके पछाडि पक्राउ पर्लान् या नपर्लान्, अब कतिको शक्ति देखाउने भन्ने कुरा एकातिर आइरहेको छ। आज विशेष गरेर यही विषयमा कुराकानी गर्नको लागि हामी माझ हुनुहुन्छ बिनु कोइराला दिदी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
अब कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहिया त पक्राउ पर्ने भए, अब पक्राउ पर्लान् या नपर्लान् के छ त तपाईँको धारणा?
हजुर हजुर सर, अब पक्राउ पूर्जी नै जारी गरिसकेपछि पक्राउ नपर्ने भन्ने त कुरै हुँदैन। पक्राउ त अवश्य नै पर्छन् र पर्न पनि पर्छ। किनभने सत्य तथ्य के हो भने त प्रमाणित त गर्नु परिहाल्यो नि। जसरी रवि लामिछाने गृहमन्त्री अहिले हुनुहुन्छ, उहाँको छानबिन गर्न सकिन्छ भने कैलाशजीको पनि छानबिन गर्न कुनै औचित्य, कुनै दुविधा नै छैन।
ओके
छानबिन भने सबैको हुनुपर्छ। यदि नराम्रो काम गरेको छ भने, दोषी छ भने थुनामा पनि बस्नुपर्छ।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि जसरी उनी दोहोरो नागरिकता प्रकरणमा चाहिँ यो पक्राउ पुर्जी जारी भएको, अब कतिपयले भनिरहेका छन् आज जसरी नेपाली काङ्ग्रेसले अब कैलाश सिरोहियालाई बचाउनको लागि आज संसदमा पनि नाराबाजी गर्यो, अब के पक्राउ पर्ला नि त भने?
हजुर हजुर सर, कसैले विरोध जनाउँदैमा कोही दोषी छ भने त्यो दोषीलाई छोप्ने हो भने त्यो एउटा चाहिँ नराम्रो कुरा हो र हामी जनताहरूले त्यो चाहिँ सहँदैनौँ सर। किनभने दोषीलाई छोप्दै छोप्दै जाने हो भने त यहाँ त उसको के अरे जो दोष गर्छ, जसले नराम्रो गर्छ, अपराधीहरू नै मौलाए भइहाल्यो नि त। किन सज्जन व्यक्तिहरू सबै मर्दै जाने हो र? त्यही कुरा चाहिँ रवि लामिछानेलाई लागू हुने, कैलाशजीलाई लागू किन नहुने? त्यसैले गर्दा नि यसको छानबिन चाहिँ हुनुपर्छ
ओके, तपाईँले यो भन्दै गर्दाखेरि अब गृहमन्त्री रवि लामिछानेको मुटु कत्तिको के छ, बलियो छ कि काबिरहेको छ कि के छ, अब हेरौँला भनेर सामाजिक सञ्जालमा धेरै मानिसहरूले प्रश्न उठाए क्या।
सर। काम्नु पर्ने आवश्यकै छैन। एउटा सत्य कुरा लिएर आउनलाई कुनै पनि काम्नु पनि पर्दैन, डराउनु पनि पर्दैन। रविजी तपाईँ नडराउनुहोस्, 3 करोड जनताले तपाईँलाई साथ दिन्छन्। किनभने कुनै पनि दोषी मान्छे रहेछ भने त्यसलाई कारबाहीमा लिएर आउनै पर्छ। यदि तपाईँ गृहमन्त्री, सच्चा गृहमन्त्री हुनुहुन्छ भने तपाईँले कानुनको दायरामा ल्याउनै पर्छ र छानबिन गर्नुहोस्।
ओके, तपाईँले त्यो भन्दै गर्दाखेरि अहिले फेरि अर्कोतिर नेपाली काङ्ग्रेसले एक त सहकारी प्रकरणमा मुछिएका रवि लामिछाने भनेर बारम्बार राजीनामा माग गरेको छ।
हजुर
अब त्यो सँगसँगै अहिले कान्तिपुरका अध्यक्षलाई पनि बचावट गर्दै जसरी नेपाली काङ्ग्रेसले संसद भवनभित्रै नाराबाजी गरिरहेको छ यति बेला, अब उनी पक्राउ पर्लान् या नपर्लान् त्यो आफ्नो पाटोको विषय छ।
सर, हजुर हजुर
अब गृहमन्त्रीले यदि आदेश दिने हो भने तत्कालै कान्तिपुर मिडियाका अध्यक्ष कैलाशजी त पक्राउ पर्ने भए।
हजुर,
अब त्यो चाहिँ के होला भन्ने धेरै चासोको विषय छ क्या।
होइन, विरोध जनाउनु पर्ने के कारण? विरोध जनाउनु पर्ने कुनै आवश्यकै छैन। किन विरोध जनाउनु? यदि गल्ती गरेको छ भने गल्तीलाई सजाय दिनुपर्छ। अझ विपक्षी दलमा बस्ने मान्छेले यो विचार गर्नु पर्यो भने नराम्रो काम गर्नेलाई झन् छरपष्ट पार्नुपर्छ र देखाउनुपर्छ र त्यसलाई कारबाहीको भागीदार गर्नुपर्छ भन्ने ठाउँमा विरोध जनाउनु उहाँहरूको चाहिँ त्यो कायरपन हो। किनभने रवि लामिछानेले के अरे छानबिन गर्ला, दोषी देखिएला, भोलि हाम्रो सबै कुरा पर्दाफास हुन्छ भनेर उहाँहरू डराउनु भएको हो। यो गर्नु उहाँहरूको गल्ती हो। यस्तो गल्तीलाई चाहिँ हामी विरोध गर्छौँ। नेपाली जनता उर्लिन पर्यो भने नि संसद भवन मात्रै होइन, हामी हरेक ठाउँमा नै विरोध जनाउँछौँ फेरि।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि जो कैलाशजी छन् उनका चाहिँ दोहोरो तेह्रो नागरिकता प्रकरण देखिए पछाडि यो प्रकरण जोडिएको हो।
हजुर हजुर
अब यो सँगसँगै छानबिन गर्नु आवश्यक छ या छैन तर त्यो आफ्नो पाटो होला।
हजुर
तर त्यो सँगसँगै अहिले कतिपयले के प्रश्न उठाइरहेका छन् भने कान्तिपुरले रवि लामिछानेको खेदो गरेको हुनाले अहिले चाहिँ गृहमन्त्री रवि लामिछानेले कान्तिपुरका अध्यक्षलाई पक्राउ पुर्जी जारी गर्न ठुलै पावर लगाएका छन् भन्ने कुराहरू गरिरहेका छन् क्या।
हजुर। सर, कस्तो हुन्छ भने आफ्नो आङको भैँसी नदेख्ने अर्का आङको जुम्रा देख्ने बानी हाम्रो यो नेपाली चलनमा लागेको छ नि, यो चाहिँ बन्द गरौँ। रवि लामिछानेको दोहोरो नागरिकता छ भनेर त्यही कान्तिपुरको हेडलाइनमा छाइएको थियो। आफ्नो पनि दोहोरो नागरिकता छ भनेर छाउँदा चाहिँ त्यसमा चाहिँ प्रतिकार गर्नुपर्ने केही आवश्यक छ छैन। म दोषी छैन भने मलाई कारबाही गर, छानबिन गर भनेर कान्तिपुरले चाहिँ खुल्लै याम भन्न सक्नुपर्छ।
नेपाली काङ्ग्रेसले पनि अहिले बचावटमा लागिरहेको छ कान्तिपुरका अध्यक्ष कैलाशजीको।
हजुर हजुर
अब त्यो सँगसँगै उनलाई कतिपयले के भन्ने गर्दछन् भने उनी भारतीय नागरिक हुन् भनिरहेका छन्।
हजुर हजुर हजुर।
के उनी भारतीय नागरिक हुन सक्छन् या सक्दैन?
अब नेपाली नागरिकता नै दुईटा लिएको भन्ने कुरा आइरहेछ। भारतीय नागरिक हो रहेछ भने त छानबिन गर्यो भने त पत्ता लाग्नलाई धेरै कुरा छैन नि, छानबिन गर्नु पर्यो। गृहमन्त्रीजी यदि तपाईँ सच्चा हुनुहुन्छ भने छानबिन गर्नुहोस्। यो रिसिपीको कारणले छानबिन गर्ने होइन, आफूलाई चाहिँ छानबिन गर्नुपर्ने र कैलाशजीलाई छानबिन गर्न नपर्ने भन्ने यो कुरा चाहिँ होइन। विरोध जनाउनु गलत हो उहाँहरूको, यसको चाहिँ पुरा रूपमा छानबिन चाहिँ हुनुपर्छ। यदि पाइयो भने जहाँबाट आउनु भएको छ त्यही बाटो लाग्नुहुन्छ सर।
तपाईँले भन्न खोज्नु भएको कतिपयले भारतीय नागरिक भनेका छन्, यदि छानबिन भएर यो दोहोरो नागरिकताको प्रकरणमा उनी दोषी छन् भने उनले इन्डिया नै लखेड्नुपर्छ, पठाउनुपर्छ भन्ने तपाईँको सोच हो।
हजुर। अब केही गरी दोहोरो नागरिकताको प्रक्रिया नपुर्याइकन हाम्रो नेपाली नागरिकता ल्याएर छ भने त त्यो त अवश्य रूपमा जानुपर्छ, जहाँबाट आएको ती त फर्किनु परिगयो नि सर।
ओके, तपाईँले भन्दै गर्दाखेरि अब त्यो सँगसँगै अरू धेरै विषयहरू पनि छन्, जसरी गगन थापा र रवि लामिछानेको दोहोरो भिडन्त चलिरहेको थियो।
हजुर हजुर
जसरी हिजो मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिइसके पछाडि फेरि पनि आज संसदमा नाराबाजी भएर संसद अवरुद्ध भएको छ।
हजुर हजुर
अब नेपाली जनताले यो संसदमा चाहिँ हुन्छ नि धेरै ट्याक्स तिरिरहेका छन्, दुःख पसिनाबाट जोगाएको एक एक रुपियाँको ट्याक्स तिरिरहेका छन्। अब संसद आज भन्दै भोलि भन्दै दिनौँ दिन जसरी स्थगित भइरहेको छ, सांसदहरूले भत्ता खाइरहेका छन्।
हजुर हजुर।
अब यो हुन खोजेको चाहिँ के हो नेपालमा खास?
अब यदि उहाँले संसद नै अवरुद्ध गरेर संसदमा केही चल्न दिनुहुन्न, नेपालीहरूको भावनाकोमा यसरी खेलिन्छ र नेपालीले दुःख गरेर बुझाएको ट्याक्सको रकममा यसरी हिनामिना गरेर बसी बसी भत्ता खाइन्छ भने यसलाई कटौती गर। यदि संसद भवन चल्दैन भने त्यो भत्ता पनि लिन पाइँदैन। अब हामी नेपाली जनता उर्लिन पर्यो भने नि सर, यो सांसदहरू पनि बाँकी रहँदैनन्, किनभने अति भइसक्यो सर। नेपाली जनताको आवाज बोल्ने, नेपाली जनतालाई के सुविधा दिउँ? महँगीले चरम सीमा नागिसक्यो, बन्द व्यापार केही छैन, ठप्प छ, सहकारी हेर्न लाग्यो सबै भाग्ने प्रक्रियामा छन्, पैसा कहीँ छैन, मान्छेले एक छाक खानलाई धौधौ परिसक्यो, काम केही पाउँदैन, हरेक युवा युवती विदेशमा पलायन हुन बाध्य परेको छ भनेपछि अझ सांसद अवरुद्ध गरेर यिनीहरूले गर्न खोजेको के? यसको विरुद्ध अब हामी आवाज उठाउनु पर्यो, हामी आन्दोलनमै जानु पर्यो सर।
ओके, तपाईँले यो आन्दोलनमा जानु पर्यो भन्दै गर्दाखेरि अब संसदले त कहिले पनि अब भन्छ नि, अब त्यहाँ एकचोटि बैठक बसिसके पछाडि भत्ता आउँछ, भत्ताको न्युले पनि संसद चल्नै पर्छ, तर स्थगित भए पनि भन्ने त्यो धारणा हुनसक्छ।
हजुर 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 सर, स्थगित गर्यो भने भत्ता खान पाइँदैन, यो नियम चाहिँ लागू गर्नु पर्यो। किनभने संसद पनि नचल्ने अनि झगडा गर्ने उहाँहरूको चछाड र मछाडले गर्दा हामी नेपाली जनताको ट्याक्सको रकम बसी बसी खान पाइन्छ, यो चाहिँ एकदम नै गैर जिम्मेवारी हो। यसको लागि चाहिँ हामीले अब यो सांसद चलेन भने भत्ता पनि खान कटौती गर, होइन भने हामी नेपाली जनता जाग्यौँ भने चाहिँ खैर छैन अब।
ओके, जसरी अस्ति भर्खरै मात्र मिटर ब्याजी पीडितहरूले सांसद भवनभित्रै गएर त्यहाँ आन्दोलन गरिरहेका थिए, कतिपयले भनिरहेका थिए त्यहाँ सुरक्षा एकदम कडाइका साथ हुन्छ, कसरी छिरे त्यहाँभित्र भन्ने पनि धेरैको चासो छ।
हजुर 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 हजुर
अब तपाईँहरू भन्नुहुन्छ अब संसद भवनमा हामी पनि जान्छौँ भनेर, तर जान सक्नुहुन्छ त त्यसो भए?
सर, नेपाली जनताले चुनेर पठाएको हो, नेपाली जनताको संसद भवन हो। यदि हामीलाई जान दिएन भने हामी सामदाम दण्डभेद सबै अपनाउन सक्छौँ सर। किनभने हामीले गरेको भोटबाट सांसद बनाएर हामी नेपाली जनताको भावनाको कुरा गर्नुहुन्छ र हामी नेपाली जनतालाई दुःख पिर परेको त्यसको समाधान हुन्छ भनेर सांसद बनाएर पठाएको। सांसद हामीले तिरेको ट्याक्सको रकम, हाम्रो रगत पसिनाबाट छुट्याएको रकम उनीहरू झगडा गर्ने अनि भत्ता भनेर खाइरहन पाइयो त? के सांसद चल्न दिनु पर्यो? नेपाली जनताको सुनवाई हुनु पर्यो। होइन भने यसरी झगडा गर्यो भने त्यो भत्ता लिने कार्यक्रम बन्द गर, भत्ता आजदेखि बन्द गर, होइन भने हामीले आन्दोलन गर्नु पर्यो भने नराम्रो हुन्छ यहाँ।
ओके, त्यो सँगसँगै अर्को विषयमा पनि कुरा गरौँ।
हजुर
जसरी काठमाडौँका मेयर बालेन शाह यति बेला चाहिँ उनीमाथि भनौँ चारैतर्फबाट व्यवसायहरू गर्ने व्यक्तिहरूले अथवा आफ्नो गरिखाने बाटो भत्काइदियो भनेर पनि आन्दोलन गरिरहेका छन्, गाली बेइज्जती गरिरहेका छन्।
हजुर हजुर हजुर
अर्कोतिर भने बञ्चरे डाँडामा फोहोर फाल्न नदिने भइसके पछाडि बालेनको स्ट्याटस अनुसार हेर्ने हो भने, सरस्वती हेर्ने हो भने अबका जुन जुन पार्टी कार्यालय छन् त्यहाँ अगाडि चाहिँ फोहोरको थुप्रो लगाइदिने भनेर उनले भनिरहेका थिए। त्यो सँगसँगै पेरिस डाँडामा फोहोर लगेर गएका गाडीहरूका 4 जना ड्राइभरहरूलाई पक्राउ गरियो।
हजुर
त्यो सँगसँगै तुरुन्त रिहा नगरेमा अब जे पनि हुनसक्छ भन्ने खालको एउटा अभिव्यक्ति अथवा उहाँको स्ट्याटस आइसके पछाडि यति बेला सामाजिक सञ्जाल एक किसिमले तरङ्गित भएको छ।
हजुर
यो विषयलाई कसरी हेर्नुभयो?
सर, आफ्नै मान्छे कार्यकर्ता लगेर त्यहाँ मान्छे उचाल्ने, फोहोर खसाल्न नदिने, किनभने बालेनलाई यहाँ त जसरी पनि सिद्ध्याउनु छ। बालेन हाम्रो देशको राजा हो, बालेनकोले कसैले पनि बालेनको एउटा रौँ पनि हल्लाउन सक्दैन, यो कुरा चाहिँ सबले जाने हुन्छ। बालेन हाम्रो देशको लागि एउटा सपुतको छोरा रहेछ, उहाँलाई जन्माउने बाउआमालाई चाहिँ सेल्युट गर्नुपर्छ।
ओके
त्यस्ता छोरा 200वटा जन्मिनुपर्छ र हाम्रो नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्ने यी जुन पुर्खा भनौँ न, यो भातमाराहरूलाई चाहिँ बालेनजीले देखाउनु भएको छ।
ओके, तपाईँले भन्दै गर्दा कसैले पनि बालेनको रौँ हल्लाउन सक्दैन भन्दै गर्दाखेरि हिजो मात्र एकजना युवतीले भर्खर 17-20 वर्ष कतिको होलान्, यो बालेनले मेरो केही पनि रौँ हल्लाउन सक्दैन भनेर भनिरहेकी छिन्, जता तथा नाम मुख छडिरहेकी छिन्।
अब हजुर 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 ए त्यो मुख छोड्नलाई त सर के अरे पछाडि त कुकुर घुक्छ, अगाडि आएर टोक्न सक्दैन नि सर।
हेर्नुहोस् त।
पछाडि घुक्ने कुकुरले कहिले पनि टोक्दैन, यो कुरा जान्नु। किनभने यहाँ त बाटोमा बसेर अवरुद्ध खडा खडा गरेर दुई चारवटा गालीको बर्सात गर्दैमा आफू भाइरल हुनलाई हो। त्यस्तो मान्छे थाहा हुँदा हुँदै गौशालामा घर भत्किन्छ, यसको क्षतिपूर्ति आजभन्दा 30 वर्ष अगाडि दिइसकेको थियो, यो कुनै पनि बेला भत्किन्छ भनेर माइकिङ गर्दा गर्दै किन त्यहाँ गएर काम गर्न थाल्नुभयो त, किन त्यहाँ भाडा तिर्न थाल्नुभयो त? यो कुरा खाइरहेको चिज खान नपाएपछि यो सबै आन्दोलन गरिएको हो। खाएको चिज लुटेपछि जसलाई नि रिस उठ्छ।
किनभने उहाँहरूले पहिले खाइसकेर आफ्नो व्यवस्थित भइसक्नु भएको मान्छे हो। यो देखाउटी रूपमा हो सर, बालेनको रौँ पनि हल्लिँदैन। हामी 3 करोड जनताले स्वदेशमा मात्र होइन विदेशबाट पनि साथ दिन्छौँ।
ओके, तपाईँले भन्दाखेरि जसरी बालेन शाहको पछिल्लो समयको काम गति अनुसार हेर्ने हो भने तर बालेन जस्ता अरू 4 जना मात्रै यो देशमा भइदिएको भए यो नेपाल सिङ्गापुर बन्न कुनै टाइम लाग्ने छैन।
हजुर, यो थोत्रे नेताहरूले सर सिङ्गापुर बनाउँछु भनेर जुन घोक्रे भाषण दिएर हिँड्थे नि चुनाव जित्ने बेलामा, चुनाव आउने बेलामा भोट पाउनको लागि, सिङ्गापुर त बालेन जस्तो 4-5 जना मान्छे भयो भने सिङ्गापुर नेपाल यत्तिकै बन्छ। क्लाइमेटमा हेर्नुहुन्छ भने प्राकृतिकले यति भरिपूर्ण छ, यहाँ गर्मी भन्ने चिज हुँदैन सर, जाडो भन्ने चिज हुँदैन, यस्तो राम्रो वातावरण छ, यति राम्रो स्वच्छ छ। यस्तो नेपाललाई नि यहाँ दुर्गन्धित बनाएका थिए। यही दुर्गन्धितको बावजुद एउटा कहाँबाट कमलको फुल हाम्रो बालेनजी उम्रिनु भएछ र उमार्ने बाबुआमालाई मैले अघि नै सेल्युट गरिसकेँ। अब हामी यस्तै बालेन जस्तो 2084मा 200वटा छोराछोरी चाहिँ जन्माउनै पर्छ। साम दाम दण्ड भेद जसरी भए पनि यस्ता छोरा जन्माएर नेपाललाई अब चाहिँ हामी सुधार लाइन बनाउँछ। र अर्को कुरा सर, फोहोर फाल्नलाई आफै किचकिच गर्ने, त्यसपछि फोहोर फाल्न नदिने, अनि त्यसपछि बालेनले लगेर त्यो त जसले नि गर्छ सर, फोहोर फाल्न दिएन भने जसले रोकिदिएको छ त्यसको घर घरमा रहेर ट्याङ्करका ट्याङ्कर फोहोर खसालिदिनुहोस् बालेनजी। यदि तपाईँलाई कसैले केही गर्यो भने 3 करोड जनता तपाईँको पछि आउनेछन्, कसैले तपाईँको रौँ हल्लाउन सक्दैन, चाहे जुनसुकै नेता होस् या प्रधानमन्त्री होस् या मन्त्री होस्, कुनै मतलब छैन सर। राम्रोलाई राम्रो भन्न सिक्नुपर्छ र राम्रो गर्नुपर्छ। राम्रो कामलाई रोकेर हुन्छ? एउटा काठमाडौँलाई सफा सुग्घर म एकदम हराभरा बनाउँछु भन्दा त्यसमा पनि रोक लगाउने भनेपछि त कति सम्मानको त?
ओके, बालेनको एउटा स्ट्याटस आउनु हुँदैन, नेपालका नेताहरू तर्सिहाल्छन्।
हजुर हजुर
त्यो सँगसँगै व्यापारीहरू पनि अहिले पछिल्लो समय हामी देख्न सक्छौँ बालेनको विरुद्धमा खुब विरोध गर्न थालेका छन्।
हजुर सर, अब त्यो कमाइरहे भाग कसैले खोसेपछि त्यो त विरोध जनाउनु परेको, किनभने फुटपाथमा पैसा तिर्नु पर्दैन थियो, ब्रह्म लुट गरिएको थियो, हिँड्नेलाई फुटपाथमा बाटो छैन, त्यस्तो गरेर लुटिरहे पैसा अनि लुट्न नपाएपछि त जसलाई रिस उठ्छ। र अर्को कुरा उहाँले व्यवस्थित फलान ठाउँमा गरेर तपाईँहरूले काम गर्नुहोस् भनेर व्यवस्थित गरेको ठाउँमा गरेर गर्नु पऱ्यो नि त। भाडा तिर्न पाइँदैन भनेर सबैलाई दुःख दिन त पाइएन नि। कमाउ खाने भाँडो गर्नलाई अर्कालाई दुःख दिन पाइँदैन, सबैलाई मिलाएर गर्नुपर्छ सर।
ओके, तपाईँले भन्दाखेरि हामी कार्यक्रमको अन्तिममा पनि छौँ।
हजुर
अन्तिममा चाहिँ जसरी कान्तिपुरका अध्यक्ष कैलाशजीलाई चाहिँ अब पक्राउ पुर्जी जारी भइसक्यो, अब पक्राउ पुर्जी जारी मात्रै हुने हो कि अब कतिपयले त शङ्का गरिरहेका छन् अब पावरालाई व्यक्ति हुन्, अब पक्राउ पुर्जी त्यत्तिकैमा सीमित हुन्छ भनिरहेका छन्।
हजुर हजुर हजुर। कस्तो भने गृहमन्त्री पनि रविजी नै हुनुहुन्छ, उहाँको पनि छानबिन गरेकै हो पहिला गृहमन्त्री हुँदै, अहिले पनि कैलाशजीको छानबिन गर्नलाई कुनै कुनै पावरले केही हुनेवाला छैन।
अब के भन्नुहुन्छ गृहमन्त्री?
यदि सच्चा गृहमन्त्री र प्रधानमन्त्रीजी हुनुहुन्छ भने तपाईँहरूले छानबिन गर्नुपर्छ, दोषी पाइए कारबाही हुन्छ, दोषी नपाए उहाँहरूलाई छानबिन गर्न त जसलाई नै पाइयो नि, दोष गरेको नखाएको विष लाग्दैन। यदि उहाँले गल्ती गर्नुभएको रहन्छ भने उहाँहरू बाइज्जत हुनुहुन्छ, किन डर?
यदि गल्ती गरेको छ भने कानुन बमोजिम कारवाही हुनुपर्छ, कति वर्ष जेल सजाय हुन्छ त्यो गर्नै पर्यो।
काम त्यो त अब सजायको भागी त हुनैपर्छ, त्यो त गर्नै पर्यो नि सर। गल्ती गरेपछि गल्तीको सजाय त भोग्न तयार हुनुपर्छ, किनभने 12 भाइको सगिया दिएर उहाँले कान्तिपुरलाई छुन खोजेको होइन। नराम्रो तथ्य भेट्टाएपछि जसले पनि छानबिन गर्छ, छानबिन गर्नु पनि पर्छ, किनभने सबैजनाले नेपाललाई लुट्न पाइँदैन।
हस् दिदी, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।